Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको हैन च्याप्टर नम्बर 7 प्राइसिङ डिसिजनको एकदम बेसिकबाट हामीले यो क्लास स्टार्ट गर्दैछौँ। फर्स्ट क्लास हो, एकदम बेसिकबाट जान्छौँ, पुरै डिटेल, एकदम डिटेलबाट जान्छौँ, एकदम जिरो जिरो लेभलबाट जान्छौँ है। सो कसैलाई केही कस्ट रिलेटेड केही थाहा पनि छैन, किन बनाउँछ त्यो थाहा छैन भनेपछि त्यहाँबाट जान्छौँ। सो बबाल क्लास हुन्छ है, र कन्सेप्ट वाइज चाहिँ एकदम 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 डिटेल क्लास हुन्छ। ओके, ठिक छ, एकदम डिटेलमा म गर्न खोज्छु, अब कतिसम्म गर्न सक्छु। ओके, त्यो अब हेरौँला हैन। अब सबसे सुरुमा है, सबसे सुरुमा र यो कन्सेप्ट रिलेटेड चाहिँ दुईटा च्याप्टर हुन्छ है। एउटा त यो प्राइसिङ डिसिजन भइहाल्यो र अर्को चाहिँ म्यानेजमेन्ट एकाउन्टवाला छ, म्यानेजमेन्ट डिसिजनको। ओके, त्यो पनि यही कन्सेप्टहरूसँग रिलेटेड छ। सो यो कन्सेप्ट बुझ्यो भने तपाईँको दुईटा च्याप्टर चाहिँ एकदमै सजिलो भइहाल्छ। Yes, zero to hero level. Sir, यो च्याप्टरबाट कति मार्क्सको आउँछ? अब धनजी, जति मार्क्सको आए पनि हामीले पढ्नु छ हैन। मानौ अब 15 मार्क्सको आयो भने, 25 मार्क्सको आयो भने राम्ररी पढ्ने र 5 मार्क्सको आयो भने नपढ्ने, त्यस्तो हो। जति मार्क्स, कहिले पनि कुनै पनि क्लास अगाडि चाहिँ तपाईँहरूले मार्क्स नसोध्नु होला। एक्जाम आयो भने म मार्क्स भनिदिन्छु यो च्याप्टरमा कति मार्क्स आउँछ, तर पढ्ने बेला चाहिँ नसोध्नु होला है, प्लिज, हम्बल रिक्वेस्ट छ। ओके, किनकि पढाइमा मजा आउँदैन फेरि है। ओके, सो कुनै पनि च्याप्टर एकदम इम्पोर्टेन्ट छ भनेर यो सोच्नुहोस् है, त्यसपछि चाहिँ अब अनि बल्ल मजा आउँछ। ओके, सो सबसे सुरुमा हामीले के भनौँ भनेपछि हैन, कहाँबाट स्टार्ट गरौँ भनेपछि तपाईँहरूलाई के टाइप्स अफ अकाउन्टिङ भनेर थाहा छ? Types of accounting, types of accounting, types of accounting, types of accounting भनेको कति हुन्छ थाहा छ? कति टाइप्स अफ अकाउन्टिङ हुन्छ कसैलाई थाहा छ? टाइप्स अफ अकाउन्टिङ भनेको थाहा छैन। ओके, 3 टाइप्स हुन्छ, एकदम सही भन्नुभयो सुभाषजी। कुन कुन हुन्छ? कुन कुन हुन्छ 3 टाइप्स? कुन कुन हुन्छ? पर्सनल, रियल, नोमिनल। त्यो अकाउन्ट भनेको होइन। 3 त सही भन्नुभयो तर नाम चाहिँ सही भन्नु भएन, ठिकै छ। ओके, अब हामी कुरा गरौँ है। टाइप्स अफ अकाउन्टिङ भनेको फाइनेन्सियल अकाउन्टिङ, एकदम सही भन्नुभयो मनिषाजीले। फाइनेन्सियल अकाउन्टिङ हुन्छ एउटा है, फाइनेन्सियल अकाउन्टिङ हुन्छ। अर्को म्यानेजमेन्ट अकाउन्टिङ हुन्छ, एकदम सही भन्नुभयो। अर्को हुन्छ म्यानेजमेन्ट अकाउन्टिङ, म्यानेजमेन्ट अकाउन्टिङ, एकदम सही ईशाजी, मनिषाजी, yes management accounting, yes financial accounting. र अर्को कुन हुन्छ? 3 टाइप्स अफ अकाउन्टिङ हुन्छ, financial accounting, cost accounting, management accounting. Okay, अर्को हुन्छ कस्ट अकाउन्टिङ। ओके, अब यो 3 टाइप्स अफ अकाउन्टिङले काम के के गर्छ, हामीलाई के युजफुल हुन्छ थाहा छ? हामीलाई के के युजफुल हुन्छ? हामीले यो सबै अकाउन्टिङहरू बनाउँछौँ, हामीले यो सबै अकाउन्टिङहरू बनाउँछौँ। हामीलाई कहाँ युजफुल हुन्छ त? एनी आइडिया हामीलाई कहाँ युजफुल हुन्छ? यो फाइनेन्सियल अकाउन्टिङ भनेको हामीलाई कहाँ युजफुल हुन्छ त? फाइनेन्सियल अकाउन्टिङ भनेको हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ, ब्यालेन्स सिट बनाउँछौँ, ट्रेडिङ एन्ड लस बनाउँछौँ हैन। Yes, profit and loss, balance sheet, trading अकाउन्टहरू बनाउँछौँ। योहरू भनेको फाइनेन्सियल अकाउन्टिङ हो। यो फाइनेन्सियल अकाउन्टिङ भनेको के त? कसलाई युजफुल हुन्छ यो? कसलाई युजफुल हुन्छ? अडिटको पर्पजको लागि हुन्छ, कम्पनीको लागि युज हुन्छ, ट्याक्स अडिट, ट्याक्स तिर्नको लागि युज हुन्छ, ट्याक्स अडिटको लागि युज हुन्छ हैन, अरू अडिट रिपोर्टको लागि युज हुन्छ र सेयर होल्डरहरूको लागि युज हुन्छ। सेयर होल्डरले केही फाइनेन्सियल अकाउन्टिङ हेरेर डिसिजन लिन्छ। थाहा छ? कुनै पनि कम्पनीको, जस्तै सेयर मार्केटमा कुनै पनि कम्पनीको प्राइस बढेको छ भने तिनीहरूले के हेर्छ, या कुनै पनि सेयर्स एनालाइसिस गर्नको लागि मान्छेहरूले के हेर्छ? कम्पनीको के हेर्छ? फाइनेन्सियल अकाउन्टिङ हेर्छ। फाइनेन्सियल अकाउन्टिङमा के के गर्नुपर्छ? कम्पनीले कति प्रफिट कमाएको छ, कम्पनीको ब्यालेन्स सिटमा कति एसेट छ, कति लाइबिलिटी छ, कति इक्विटी छ, क्यास कति छ कम्पनीसँग, उधारो कति बाँकी छ, डेटर्स कति छ हैन, इन्भेस्टमेन्ट कतिको गरेको छ, सो अहिले रिजर्भमा कति पैसा छ म्यानेजमेन्टको या कम्पनीको है, त्यो भनेको फाइनेन्सियल अकाउन्टिङ हो। र यो काम लाग्ने भनेको इन्भेस्टरले हेर्छ एउटा कुरा हैन, कसले हेर्छ त? एउटा सेयर होल्डरले हेर्छ, अर्को कसले हेर्छ त? इन्भेस्टरले हेर्छ, इन्भेस्टरले हेर्छ। तर के कम्पनीले यो फाइनेन्सियल अकाउन्टिङ हेरेर डिसिजन लिन्छ? कम्पनीले आफै, कम्पनीले आफ्नो डिसिजन आफै गर्नु छ भने के यो फाइनेन्सियल अकाउन्टिङ हेरेर केही काम छ? कम्पनीले आफ्नो डिसिजन आफै गर्नु छ, केही कतै कस्ट बचाउनु छ या कतै राम्रो इम्प्रुभमेन्ट गर्नु छ भने यो फाइनेन्सियल अकाउन्टिङ हेरेर, फाइनेन्सियल अकाउन्टिङ भनेको कम्पनीले आफ्नो लागि होइन, अरूको लागि बनाएको हुन्छ। यति कुरा बुझ्नुहोस्। कुरा बुझ्नुभयो? फाइनेन्सियल अकाउन्टिङ भनेको कम्पनीले आफ्नो लागि बनाएको होइन, अरूलाई देखाउनको लागि बनाएको हो। ओके, त्यही भएर फाइनेन्सियल अकाउन्टिङ भनेको कसलाई युजफुल हुन्छ त? गभर्मेन्टलाई युजफुल होला होइन, त्यो सेयर होल्डरलाई युजफुल होला, इन्भेस्टरलाई युजफुल होला है। ओके, फाइनेन्सियल अकाउन्टिङ भनेको कम्पनीले आफै त्यो बुझाइदिन्छ कि यो यो यस्तो यस्तो छ, तपाईँहरूले हेर्नुहोस् भनेर होइन, तर आफैलाई युजफुल हुँदैन, त्यो डिसिजन मेकिङमा त्यस्तो खासै युजफुल हुँदैन है। त्यसपछि आउँछ cost accounting. Okay, cost accounting भनेको के हो त? कस्ट अकाउन्टिङ भनेको कुनै पनि कस्ट डिटरमाइन गर्ने, कुनै पनि कस्ट डिटरमाइन गर्ने, कस्ट डिटर्मिनेसन है, कस्ट डिटर्मिनेसन गर्ने। कस्ट डिटर्मिनेसन भनेको के त? जस्तै कुनै पनि प्रोडक्ट र सर्भिस तपाईँले सप्लाई गर्नुभएको छ, प्रोडक्ट एन्ड सर्भिस कम्पनीले होइन सर्भिस दिएको छ भनेपछि त्यसको कस्ट कति त है, कस्ट कति परिरहेको छ, कुनै पनि प्रोडक्ट बेचिरहेको छ या कुनै पनि सर्भिस प्रोभाइड गरेको छ भनेपछि कम्पनीलाई त्यो कस्ट कति परिरहेको छ है, कति परिरहेको छ भन्नाले प्रफिट भइरहेछ कि घाटा भइरहेको छ। र त्यो जस्तै कुनै पनि सामान बनाउनको लागि हामीलाई 500 लाग्छ भनेपछि यसको सेलिङ प्राइस कति हुन सक्छ त्यो हामीले डिसाइड गर्न सक्छौँ, हो कि नै? जस्तै कुनै पनि चिजको कस्ट हामीलाई थाहा छ बल्ल पो सेलिङ प्राइस डिसाइड गर्छौँ, हो कि होइन? यसको बनाउने खर्च कति परेको छ त्यो नै थाहा छैन भने त बेच्ने अमाउन्ट कति राख्ने त्यो थाहा हुन्छ त? त्यो नै थाहा हुँदैन है। त्यही भएर यो कस्ट अकाउन्टिङ भनेको कम्पनीको कुनै पनि प्रोडक्ट सर्भिसहरू बनाएको छ, जस्तै कुनै पनि सामान बनायो या कुनै पनि सर्भिस प्रोभाइड गरेको छ भने त्यो कस्ट डिटर्मिनेसनको लागि यो कस्ट अकाउन्टिङ बनाउँछ, कति कति कस्ट पर्यो भनेर है। ओके, र यो भनेको जस्तै यो कस्ट पहिला कम्पनीले के गर्छ ल, पहिला बजेट छुट्याउँछ है, पहिला बजेट छुट्याउँछ कि हामीले यो प्रडक्टको लागि चाहिँ यति, मानौ इक्जाम्पलको लागि हामीले 10 लाखको बजेट छुट्याएको छौँ, यो प्रडक्टलाई बनाउनको लागि 10 लाख छुट्याएको छौँ, तर प्रडक्ट र यति क्वान्टिटीमा चाहिँ प्रोडक्सन गर्छौँ भनेर सोध्छ है। बजेट भनेको त इस्टिमेसन गर्छ होइन, इस्टिमेसन ल हाम्रो अनुमानित त्यति छ कि जसरी कन्ट्रीहरूले सरकारहरूले बजेट निकाल्छ नि ज्येष्ठमा, त्यसै नै कम्पनीहरूले पनि बजेट बनाउँछ, यो प्रडक्ट बनाउनको लागि यति बजेट लाग्नुपर्ने हो, यो सर्भिस प्रोभाइड गर्नको लागि यति लाग्नुपर्ने हो, सो त्यसै नै बजेट बनाएको हुन्छ हरेक चिजको। ओके, त्यही भएर बजेट अब मानौ 10 लाखको बनाउँछ कुनै पनि प्रडक्ट बनाउनको लागि, तर के एक्चुअल खर्च, एक्चुअल कस्ट के फरक हुन सक्छ? एक्चुअल कस्ट के फरक हुन सक्छ? बजेट भन्दा एक्चुअल कस्ट के फरक हुन सक्छ? कमन एभ्रिबडी छिटो, बजेट भन्दा के एक्चुअल कस्ट फरक हुन सक्छ? यस, मजाले हुन सक्छ। मानौ तपाईँको कम्पनीले 10 करोड 10 लाख अनुमान गरेको थियो, तर कम्पनीको एक्चुअल कस्ट भनेको 12 लाख भइदियो। 12 लाख भनेपछि के बढी खर्च भइदियो? बढी खर्च भइदियो हो कि होइन? त्यही भएर त बढी खर्च भइदियो। अब कम्पनी तनावमा गयो होइन, ओहो बढी खर्च भयो, यो त सेलिङ प्राइस त यो बजेट अनुसार हामीले डिसाइड गरेको थियौँ होइन। जस्तै सेलिङ प्राइस भनेको सुरुमै डिसाइड गर्नुपर्छ, त्यही भएर सेलिङ प्राइस जस्तै सुरुमैदेखि प्रडक्ट बनाउनै थाल्यो भने त्यही बेलादेखि बेच्ने हो नि त। त्यही भएर एक्चुअल कस्ट त हामीलाई वर्षको इन्डमा थाहा हुन्छ होइन, त्यही भएर चाहिँ पुरै वर्ष सकिसक्यो अनि बल्ल इन्डमा थाहा हुन्छ एक्चुअल कस्ट कसरी कति भयो भनेर। तर सेलिङ प्राइस त हामीले बजेट अनुसार डिसाइड गरिसकेको हुन्छौँ, त्यही भएर कम्पनीलाई घाटा हुन सक्छ। अब यिनीहरूको रिस्क कति भयो त? त्यही भएर भेरियान्स निकाल्छ। त्यो स्ट्यान्डर्ड डेभिएसनमा तपाईँहरूले पढ्नु भएको होला, स्ट्यान्डर्ड डेभिएसन भेरियान्सहरूको कुराहरू पढ्नुभयो होला। त्यही भएर यसमा रिस्क कति छ, स्ट्यान्डर्ड डेभिएसन भेरियान्सहरू निकाल्छ। र यदि बढी रिस्क छ भने, मोर रिस्क छ भने होइन, अझ सोचेको भन्दा बढी कस्ट परेको छ भने कम्पनीले के गर्छ? कस्ट कन्ट्रोल गर्छ या कन्ट्रोल गर्न खोज्छ है। कन्ट्रोल कसरी गर्छ त? मोर कस्ट परेको छ भने कम्पनीले के गर्छ? कस्ट कन्ट्रोल गर्छ। कस्ट कन्ट्रोल गर्छ। कन्ट्रोल गर्छ भन्नाले कन्ट्रोल गर्न खोज्छ होइन। कसरी कन्ट्रोल गर्न खोज्छ त? यदि कुनै पनि सामानको मानौ इक्जाम्पलको लागि कसरी कन्ट्रोल गर्न खोज्छ भनेपछि मेरो वरिपरि अब के छ, मानौ एउटा फोन छ होइन, फोन छ है, हाम्रो कम्पनी भनेको एउटा फोन बनाइरहेको छ। ओके, अब यो फोन भनेको हामीले 15,000मा बेचिरहेको छौँ, 15,000 होइन 5 लाखमा बेचिरहेको छौँ। अब हामीले फोन बनायो भने राम्रै फोन बनाउँछ होला। ओके, 5 लाखमा बेचिरहेको छौँ, तर यसको कस्ट भनेको झन्डै झन्डै 5 लाखै परिरहेको छ होइन, हामीलाई प्रफिटै भएको छैन हेत्तेरिका है। त्यही भएर 5 लाख यो फोन बेचिरहेको छौँ, 5 लाख कस्टै परिरहेको छ, के केही प्रफिट भयो भन्नाले सबै कस्टहरू जोडेर प्रफिटै भएन। कम्पनीको मेन मोटिभ त प्रफिट गर्ने थियो। त्यही भएर कम्पनीले के भन्छ, यो फोनमा जुन हामीले चिप्स युज गरेको छौँ, त्यही भनेको अब 2 लाखको पर्छ, होइन? यो फोनमा जुन हामीले चिप्स युज गरेको छौँ, चिप्स, होइन, त्यही भनेको 2 लाखको पर्छ। त्यसो भए यो कम्पनीको जुन 5 लाखको कस्ट परेको छ, त्यो हामीलाई कम गर्नु पर्यो, किनकि प्राइस बढाउन मिल्दैन। प्राइस बढायो भने हाम्रो फोनै बिक्दैन। त्यही भएर कस्ट कम गर्नु पर्यो। अब कस्ट कसरी कम गर्ने त? क्वालिटीसँग कम्प्रोमाइज गर्नु पर्यो। क्वालिटीसँग कम्प्रोमाइज गर्नु पर्यो। कसरी कम्प्रोमाइज गर्ने त? यो फोनमा चिप्स 2 लाखको लागेको छ। अब नेक्स्ट टाइम चिप्स ल्याउँदाखेरि 2 लाखको होइन, 1,50,000 वाला चिप्स ल्याउला है। 1,50,000 वाला चिप्स ल्याउला, यसमा बनाइदिने। त्यसपछि नेक्स्ट कस्ट कति हुन्छ त? 4,50,000 हुन्छ, होइन? 50,000 त कस्ट घट्यो, होइन? हाम्रो कम भयो। त्यही भएर चाहिँ 5 लाखमा बेच्ने, अब 50,000 प्रफिट भयो। कुरा बुझ्नुभयो? यसले के गर्छ? कस्ट कम घटाउने डिसिजन दिन्छ हामीलाई। कस्ट अकाउन्टले के गर्छ? कस्ट घटाउने डिसिजन दिन्छ। कुरा बुझ्नुभयो? कस्ट अकाउन्टले के गर्छ? कस्ट घटाउने डिसिजन दिन्छ हामीलाई। यस भनेपछि यो म्यानेजमेन्टलाई युजफुल छ, यो म्यानेजमेन्टलाई युजफुल छ। अर्को कुन निकाल्छ त? अर्को कुन छ? अर्को भनेको म्यानेजमेन्ट एकाउन्टिङ, होइन? अर्को भनेको म्यानेजमेन्ट एकाउन्टिङ। म्यानेजमेन्ट एकाउन्टिङ भनेको मेन यो हो। म्यानेजमेन्ट एकाउन्टिङ भनेको म्यानेजमेन्टले आफ्नो डिसिजनको लागि यो अकाउन्टिङ बनाउँछ। ओके, कुनै पनि डिसिजन म्यानेजमेन्टले स्ट्राटेजिक वेमा बनाउँछ है, स्ट्राटेजिक वेमा। जस्तै यो कस्ट अकाउन्टिङमा चाहिँ सब्सटिट्युसन, जस्तै कुनै अर्को सस्तो प्रडक्ट लगाइदिने कस्ट कन्ट्रोल गर्नको लागि। तर यहाँ म्यानेजमेन्ट एकाउन्टिङमा सस्तो प्रडक्ट लगाउँदैन, एउटा स्ट्राटेजिक वेमा लगाउँछ प्रडक्टहरू, होइन? एकदम बेसिकमा म गइरहेको छु है। ओके, बिस्तारै बिस्तारै सबै चिजमा आउँछु म है। त्यही भएर, होइन, कहानी टाइप गऱ्यो भने चाहिँ मजा पनि आउँछ है। त्यही भएर चाहिँ म्यानेजमेन्ट एकाउन्टिङमा के हुन्छ भनेपछि कुनै पनि म्यानेजमेन्टले स्ट्राटेजिक वेमा डिसिजन लिन्छ। ओके, जस्तै on the basis of management accounting, on this basis management take decision, management takes decision, okay, takes decision है। कसरी त? स्ट्राटेजिक वेमा। ओके, स्ट्राटेजिक कस्ट म्यानेजमेन्ट भन्छ यसलाई, स्ट्राटेजिक कस्ट म्यानेजमेन्ट है। स्ट्राटेजिक कस्ट म्यानेजमेन्ट भन्नाले एउटा स्ट्राटेजिक वेमा कस्टलाई म्यानेज गर्ने है। जस्तै स्ट्राटेजिक वेमा कस्टलाई म्यानेज गर्ने, कसरी म्यानेज गर्ने त? मानौ इक्जाम्पलको लागि तपाईँको बजेट भनेको यसमा पनि 10 लाख थियो, बजेट भनेको यसमा पनि 10 लाख थियो, तर तपाईँको एक्चुअल खर्च भनेको मानौ 12 लाख भयो भनेपछि कसरी कस्ट गर्ने त, कस्ट कम गर्ने त? स्ट्राटेजिक वेमा, जसले गर्दाखेरि अब यहाँ तपाईँले हेर्नुभयो फोनको चिप्स चेन्ज गरिदिएको छ भने के फोनको फङ्सनमा अलिक क्वालिटी डिक्रिज हुन्छ? फोनको चिप्स चेन्ज गरिदिएको छ कस्ट कम गर्नको लागि भनेपछि के फोनको फङ्सनमा क्वालिटी डिक्रिज हुन्छ? क्वालिटी त कम हुन्छ नि त, अलि नराम्रो चिप्स लगाएको छ भने। यस, तर यहाँ म्यानेजमेन्ट अकाउन्टिङमा के हुन्छ? म्यानेजमेन्टले भन्छ होइन, हामी क्वालिटीसँग कम्प्रोमाइज गर्दैनौँ। केसँग कम्प्रोमाइज गर्छौँ त? केसँग कम्प्रोमाइज गर्छौँ त? यिनीहरूले भन्छ हामीले यो फोनको प्याकेजिङ भनेको कति परिरहेको छ त? फोनलाई प्याकेजिङ गर्नको लागि मानौ 20,000 परिरहेको छ फोनको प्याकेजिङको लागि मात्रै, होइन? एकदम स्ट्यान्डर्ड प्याकेजिङ गरेको छौँ भनेपछि 20,000 परेको छ प्याकेजिङको। त्यसो भए हामीले यो कस्टलाई चाहिँ प्याकेजिङ अलि फोनको क्वालिटीमा केही पनि कम्प्रोमाइज नगर्ने, बरु हल्का रिसर्च गरौँ कि प्याकेजिङले गर्दा पनि कति मान्छेहरूले किन्ने रहेछ कि फोनको क्वालिटीले गर्दाखेरि किन्ने रहेछ। रिसर्च गर्दाखेरि थाहा पायो कि फोनको क्वालिटीले गर्दाखेरि किन्ने रहेछ, फोनको प्याकेजिङले खासै मतलब नगर्ने रहेछ। त्यही भएर यिनीहरूले के गर्छ, प्याकेजिङको कस्टमा कम गरिदिन्छ। मानौ अब 15,000 प्याकेजिङको कस्टमा बचायो, 15,000 लेस गर्यो, त्यसपछि 5,000 मात्र प्याकेजिङको कस्टमा लगायो, जहाँ पहिला 20,000 परिरहेको थियो। अब अर्को पनि रिसर्च गर्छ, होइन? अरू रिसर्च गरेर चाहिँ अब के यसमा कन्ट्रोल गर्न सकिन्छ त? फेरि भन्छ कि यसमा तपाईँले डिस्ट्रिब्युसनलाई नदिएको भए पनि त्यो जसले मार्केटिङ गरिरहेको छ त्यति धेरै मार्केटिङ नगरे पनि यो फोनले चाहिँ सेल्फ मार्केटिङ गरिरहेको छ, त्यही भएर त्यति धेरै मार्केटिङ नगरे पनि लिने मान्छेले आफै लिइहाल्छ यो फोन, होइन? यति महँगो छ, त्यही भएर धनी मान्छेहरू खोजी खोजी आउँछ है, नलिने मान्छेहरू तपाईँले जति मार्केटिङ गरे पनि आउँदैन। त्यही भएर मार्केटिङमा हल्का कम खर्च गर्नुहोस् भनेर यसरी डिसिजन लिन सकिन्छ। ओके, सो पहिला रिसर्च गर्ने, सर्वे गर्ने, होइन, र त्यसपछि डिसिजन लिने एउटा स्ट्राटेजिक वेमा, जसले गर्दाखेरि हाम्रो डिमान्ड नघटोस्। कुरा बुझ्नुभयो? जसले गर्दाखेरि हाम्रो डिमान्ड नघटोस् है। त्यही भएर यसलाई के भन्छ, मेन डिसिजन मेकिङ भनेको यो म्यानेजमेन्ट एकाउन्टिङ हो। ओके, मेन डिसिजन कहाँबाट लिन्छ त? यो म्यानेजमेन्ट एकाउन्टिङबाट यिनीहरूले डिसिजन लिने हो। ओके, डिसिजन मेकिङ स्ट्राटेजिक वेमा। यति कुरा बुझ्नुभयो हैन? हामीलाई डिफ्रेन्ट यो यसको पनि च्याप्टर छ है, यसको पनि च्याप्टर छ, म्यानेजमेन्ट एकाउन्टिङको पनि च्याप्टर छ। र आज चाहिँ हामीले प्राइसिङ डिसिजनको दुवैको बेसिक भनौँ न, दुवै च्याप्टरको बेसिक गरिरहेको छौँ। ओके, बेसिकली कस्टको बेसिक गरिरहेको छौँ। ओके, जतिलाई यो थाहा छैन आज एकदम डिटेलमा बुझ्नुहुन्छ है। सो यति अकाउन्टिङ हुन्छ र एकाउन्टिङको सबै डिफ्रेन्स बुझ्नुभयो, financial accounting, cost accounting, management accounting, यिनीहरूको काम बुझ्नुभयो, यिनीहरूको डिफ्रेन्स बुझ्नुभयो तपाईँहरूले सबैले, यिनीहरूको काम बुझ्नुभयो, काम के छ र यिनीहरूको डिसिजन के अरे एप्लिकेबल कहाँ कहाँ हुन्छ, यो सबैले बुझ्नुभयो। ओके, ठिक छ है। त्यसपछि अब कस्टको कुरा गरौँ है, बुझियो। अब कस्टको कुरा गरौँ है। कस्ट भनेको हो के त? कस्टको डिफिनिसन के? कस्टको डिफिनिसन के? कस्ट भनेको हो के? कस्ट भनेको हो के? कस्ट भनेको के हो? खर्च। ओके हैन, ओके है। खर्च भनेको त एक्सपेन्सेस हो, कस्ट हो त्यो। कस्ट भनेको खर्च होइन, त्यो त एक्सपेन्सेस हो। खर्च भनेको एक्सपेन्सेस हो। कस्ट भनेको के? कस्ट भनेको कस्तोलाई कस्ट भने त? हामीले कतै कस्ट इन्कर्ड गरेको छौँ भने त्यहाँबाट केही बेनिफिट पाएको हुन्छौँ, केही बेनिफिट पाएको हुन्छौँ या केही उत्पादन गरेको हुन्छौँ हैन। यस लागत हैन, यस लागत। ओके है। त्यही भएर यसको डेफिनेसनमा के भन्न सकिन्छ? Any monetary amount spent to produce something हैन, जे पनि प्रड्युस गर्न सकियो हैन। एनी मोनिटेरी अमाउन्ट भन्नाले केही पैसा जतिसुकै पनि हुन सक्छ, किन खर्च गर्छन् त? Spend to produce something or achieve something हैन, त्यो पनि भन्न सकियो। जस्तै any monetary amount spend to produce or achieve something हैन भन्नाले केही मोनिटेरी अमाउन्ट, केही मोनिटेरी भन्नाले पैसा, केही पैसा हामीले कतै खर्च गरेको हुन्छौँ। किन खर्च गरेको हुन्छौँ? कि त हामीले केही उत्पादन गर्नको लागि खर्च गरेको हुन्छौँ, कि त केही पाउनको लागि खर्च गरेको हुन्छौँ। ओके, यही हो कस्ट भनेको, हो कि होइन? बेसिकली त यही हो कस्ट भनेको, any monetary amount spend to produce or achieve something हैन। कि त हामीले केही उत्पादन गर्नको लागि खर्च गरेको हुन्छौँ, कि त केही पाउनको लागि खर्च गरेको हुन्छौँ हैन। जस्तै इक्जाम्पलको लागि हामीले फोनमा खर्च गरेको छौँ भनेपछि त्यो हाम्रो कस्ट भयो, हामीले फोन पायो। खेतीमा खर्च गरेको हुन्छौँ भनेपछि त्यो प्रडक्सन गर्नको लागि खर्च गरेको हुन्छौँ, फ्याक्ट्रीमा खर्च गरेको हुन्छौँ भनेपछि केही उत्पादन गर्नको लागि, प्रडक्सन गर्नको लागि खर्च गरेको हुन्छौँ। त्यही भएर कतै कस्ट हामीले यो एक्सपेन्डिचर इन्कर्ड गरेको छौँ जहाँबाट हामीले केही पाउन सक्छौँ या केही उत्पादन गर्न सक्छौँ, त्यस्तोलाई कस्ट भन्छ। ओके, अब एलिमेन्ट्स अफ कस्टहरू के के हो त? यो इम्पोर्टेन्ट छ। Elements of cost, elements of cost, elements of कस्टहरू के के भन्न सकिन्छ? एलिमेन्ट्स अफ कस्टहरू, एलिमेन्ट्स अफ कस्ट के के हुन सक्छ? यस, इन्भेस्टमेन्टको कान्छो भाइ एकदम सही हैन। एलिमेन्ट्सको कस्टहरू के के हुन सक्छ? एलिमेन्ट्स अफ कस्ट, एउटा एलिमेन्ट्स भनेको तिनवटा एलिमेन्ट्स हुन्छ हैन। के के एलिमेन्ट्स हुन्छ त? मेटेरियल, मेटेरियल भन्नाले र मेटेरियल एकदम हैन। यस प्रकाशजी लेबर भन्नुभयो, यस त्यो पनि आउँछ हैन। एउटा मेटेरियल हुन्छ, अर्को हुन्छ लेबर हैन, अर्को हुन्छ एक्सपेन्सेस। Material, labour, expenses. यहाँ ओभरहेड हुँदैन, एक्सपेन्सेस हुन्छ है। ओभरहेड अहिले पछि आउँछ। ओके, मेन भनेको एलिमेन्ट भनेको एउटा मेटेरियल हो, अर्को लेबर हो, अर्को एक्सपेन्सेस हो। ओके है, त्यही भएर मेटेरियल भनेको र मेटेरियलहरू, कुनै पनि अब फोन बनाउनु छ भने त्यसको लागि केही र मेटेरियलहरू ल्याउनु पर्छ, हामीले प्लास्टिकहरू ल्याउनु पर्यो, चिप्सहरू ल्याउनु पर्यो, भित्र हाल्नको लागि एउटा फाइनल प्रडक्ट बनाउनको लागि त टन्नै सामानहरू चाहिन्छ हैन। एउटा जर्मनीबाट बनाउने मगाउने, एउटा चाइनाबाट मगाउने, एउटा युएसबाट मगाउने, जहाँ जहाँबाट पाउन सकिन्छ इम्प्रुभमेन्ट गर्नको लागि, फाइनल प्रडक्ट बनाउनको लागि त्यो त्यो मेटेरियलहरू हामीले मगाउनु पर्छ, र मेटेरियलहरू हैन।
जस्तै एउटा दबाई बनाउनको लागि जडीबुटीहरू चाहिन्छ, होइन? त्यही भएर त्यो मेटेरियलहरू भनेको फाइनल प्रोडक्टहरूको लागि चाहिन्छ यदि तपाईँले केही प्रोडक्सन गर्नुहुन्छ भने, होइन? सर्भिसमा त मेटेरियल चाहिएन होला, तर प्रोडक्सन गर्नु छ, केही उत्पादन गर्नु छ भने तपाईँलाई मेटेरियल चाहिन्छ। अब त्यो मेटेरियल आइसक्यो भने के लेबर पनि चाहिन्छ तपाईँलाई? अब आफैले त सबै प्रोडक्सन गर्न सक्नुहुन्न, होइन? त्यही भएर म्यान पावर पनि चाहियो तपाईँलाई। लेबर भनेको के त? म्यान पावर है। लेबर भनेको म्यान पावर, ओके। त्यो म्यान पावरहरू पनि चाहियो, फ्याक्ट्रीमा पनि चाहियो, त्यसपछि बेच्नको लागि अफिसमा पनि चाहियो, अकाउन्टिङ गर्नको लागि अफिसमा चाहियो, होइन? बेच्नको लागि मार्केटिङमा चाहियो। त्योहरू भनेको म्यान पावर भयो। अर्को एक्सपेन्डिचर भनेको तपाईँको यताउताको खर्च त हुन्छ, होइन? यता ल्याउने खर्च, उता लग्ने खर्च, ओके। त्यही भएर सबै कस्टहरू यता इन्क्लुड गर्ने, त्यो भनेको एक्सपेन्सेस आयो, ओके। त्यही भएर मेटेरियल कति टाइप्सको हुनसक्छ या कति टाइप्सको हुन्छ? मेटेरियल कति टाइप्सको हुन्छ? एउटा डाइरेक्ट मेटेरियल हुन्छ है, डाइरेक्ट मेटेरियल, अर्को इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियल, होइन? डाइरेक्ट मेटेरियल भन्नाले यस टु टाइप्सको हुन्छ, ओके। यो त सबैले भन्नुभयो यस, होइन? टु टाइप्सको मेटेरियल हुन्छ। मेटेरियल भनेको डाइरेक्ट हुन्छ, अर्को इन्डाइरेक्ट हुन्छ। डाइरेक्टमा के के पर्छ त? जुन कि फोनमा सिधै लाग्ने, होइन, चिप्सहरू भनेको डाइरेक्ट मेटेरियल भयो। तर प्लास्टिक भनेको, होइन, खासै हामीलाई थाहा भएको हुँदैन, तर कतै कतै युज भइरहेको हुन्छ प्लास्टिकहरू पनि। त्यही भएर यो इन्डाइरेक्टली, डाइरेक्ट भनेको चाहिँ डाइरेक्टली त्यो स्क्रिन भनेको डाइरेक्ट मेटेरियलहरू भयो, त्यो प्लास्टिकहरू भनेको होइन। तर भित्र कुनै कुनै पार्ट्सहरू जुन हुन्छ त्यो इन्डाइरेक्टली युज गरेको हुन्छ, हामीलाई थाहा नै हुँदैन यो पनि युज भएको छ भनेर, होइन? जस्तै यो पेनमा मानव इक्जाम्पलको लागि त्यस्तो सिग्निफिकेन्ट नदेखाउने कि है। जस्तै के भन्न खोजेको भनेपछि मानव इक्जाम्पलको लागि हामीले कुनै यो पेनै लिएको छौँ, सपोज एउटा पेनै लिएको छौँ। अब यो पेनमा हामीले बाहिरतिर हेरिरहेको छौँ, ओहो प्लास्टिक रहेछ, होइन? यो खोलेर हेरिरहेको छौँ, पक्कै कुनै चिप्सहरू होला, होइन? त्यसपछि यो भित्र के के छ भनेर त्यो हामीलाई थाहा छैन। त्यो भित्र भएको हामीलाई सिग्निफिकेन्ट नलागेको चिजहरू, ओके, त्यो भने इन्डाइरेक्टली युज भएको छ तर हामीलाई थाहा छैन के युज भएको छ, तर छ भित्र, होइन? त्यही भएर त्यो इन्डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियल भनेको हो यो प्लास्टिक रहेछ, चिप्स रहेछ, अरू के के रहेछ, त्यो डाइरेक्ट मेटेरियलहरू भइहाल्यो, ओके। त्यसपछि मेटेरियल भनेको डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियल भयो। लेबर भनेको कतिवटा कति टाइप्सको हुनसक्छ? यो पनि दुई टाइप्सको हुनसक्छ, हो कि होइन? यो पनि डाइरेक्ट लेबर हुनसक्छ, डाइरेक्ट लेबर हुनसक्छ, अर्को इन्डाइरेक्ट लेबर हुनसक्छ। डाइरेक्ट लेबरमा को को हुन्छ त? डाइरेक्ट लेबरमा को को हुन्छ? डाइरेक्ट लेबरमा हामीले कुनै पनि सामान बनाउनको लागि सुरुमा फ्याक्ट्रीमा लग्छौँ, फ्याक्ट्रीमा उत्पादन गर्छौँ, त्यसमा के लेबरहरू लाग्छ? यस, फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू या फ्याक्ट्रीमा काम गर्ने म्यान पावरहरू, जसले यस म्यानुफ्याक्चरिङमा काम गर्ने, एकदम सही भन्नुभयो, होइन? जसले फ्याक्ट्रीमा अब केही गरेर जसले एक्चुअल प्रडक्ट बनाएको छ, होइन? सिम्पली बुझ्दाखेरि जसले यो फाइनल प्रडक्ट एक्चुअली बनाएको छ, जसले काम गरेर मेहनत गरेर एक्चुअल बनाएको छ, तिनीहरू भनेको डाइरेक्ट लेबर भयो है। र इन्डाइरेक्ट लेबर भनेको कस्तो लेबर त? इन्डाइरेक्ट लेबर भनेको अफिसमा बसेको लेबर, मानौ एकाउन्टेन्टहरू भयो, होइन? च्याटर्ड एकाउन्टेन्टहरू भयो, मार्केटिङको मान्छेहरू भयो, होइन? र मुन्सिफहरू, होइन? र त्यसपछि बेच्ने मान्छे, डिस्ट्रिब्युसनको मान्छेहरू भयो। यिनीहरू भनेको म्यान पावर त हो, तर इन्डाइरेक्टली इन्भल्भ छ, बेच्नको लागि इन्भल्भ छ, बनाउनको लागि इन्भल्भ छैन। त्यही भएर यिनीहरू भनेको के भयो त? इन्डाइरेक्ट लेबरहरू भयो, ओके। त्यसपछि एक्सपेन्सेस कति टाइप्सको हुनसक्छ? यो पनि दुई टाइप्सको हुनसक्छ, ओके। जस्तै डाइरेक्ट एक्सपेन्सेस भयो, होइन, र इन्डाइरेक्ट एक्सपेन्सेस भयो। अब डाइरेक्ट एक्सपेन्सेस भनेको धेरै कम हुन्छ, होइन? तपाईँले हातमै गर्न सक्नुहुन्छ या याद पनि आउँदैन। डाइरेक्ट एक्सपेन्सेस भनेको जेनरली लगभग 99.999 इन्डाइरेक्ट नै हुन्छ, इन्डाइरेक्ट वेमा एक्सपेन्सेस भएको हुन्छ। डाइरेक्ट एक्सपेन्सेस भनेको जस्तै इक्जाम्पलको लागि के इक्जाम्पल दिने? डाइरेक्ट एक्सपेन्सेस मानौ इक्जाम्पलको लागि कुनै जुत्ता मैले बनाएँ, होइन? जुत्ताको फ्याक्ट्री थियो मेरो, अब हाम्रो भनौँ न सबैजना मिलेर एउटा जुत्ताको फ्याक्ट्री खोल्यौँ। अब जुत्ताको फ्याक्ट्री खोलेपछि यार हाम्रो जुत्ता त कसले किन्ला र वर्ल्ड वाइडमा, होइन? हामी त अब फेमसै छैन, भर्खर भर्खर नयाँ मान्छे। तर हामीले के गर्यौँ? नाइकीसँग कुरा गऱ्यौँ, यार नाइकीको जुत्ता त लास्टै बिक्ने रहेछ। नाइकीसँग कुरा गऱ्यौँ र नाइकीलाई के भन्यौँ? तपाईँले आफ्नो स्टिकर, के अरे स्टिकर, तपाईँले आफ्नो स्टिकर हाम्रो जुत्तामा लगाइदिनुहोस् न नाइकीको, जति पैसा आउँछ तपाईँ 50% लिइहाल्नु होला, होइन? यस लोगो, एकदम सही भन्नु, लोगो, यस लोगो लगाइदिनुहोस् हाम्रो जुत्तामा, एकदम राम्रो बिक्छ नाइकीको भनेर। त्यही भएर त्यो भनेको डाइरेक्टली इन्भल्भ भयो, होइन? त्यो भनेको डाइरेक्टली इन्भल्भ भयो। र त्यस्तै एउटा दुइटा गिनेको चुनेको त्यो डाइरेक्ट एक्सपेन्सेस हुन्छ, नत्र भनेको इन्डाइरेक्ट, बाँकी सबै एक्सपेन्सेस भनेको इन्डाइरेक्ट नै हुन्छ। जे पनि एक्सपेन्सेस छ त्यो सबै इन्डाइरेक्ट हुन्छ। ओके है, ओके। जति पनि ल्याउने लग्ने जति पनि एक्सपेन्सेस छ त्यो सबै। वेजेस भनेको पनि इन्डाइरेक्ट हो है। ओके, वेजेस भनेको त यहाँ लेबरमा आइहाल्यो नि, वेजेस भनेको त होइन, वेजेस भनेको त यहाँ लेबरमा आइहाल्यो, त्यो त डाइरेक्टली भइहाल्यो। त्यो एक्सपेन्डिचर भनेको यहाँ लेबरमा आइहाल्छ, एक्सपेन्डिचर भनेको। ओके है, अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले के प्राइम कस्ट सुन्नु भएको छ? Prime cost, yes, prime cost कतै न कतै सुन्नु भएको छ। प्राइम कस्ट भनेको, प्राइम कस्ट सुन्नु भएको छ? प्राइम कस्ट, ओभरहेडहरू सुन्नु भएको छ? नाम चाहिँ सुनेको छु, ओके होइन, प्राइम कस्ट ओभरहेडहरू नाम चाहिँ सुन्नु भएको छ है। ओके, सुन्नु भएको छ, सेकेन्ड सेमेस्टरमा पनि छ। यो direct material, direct labour, direct expenses जोड्यो भने के हुन्छ थाहा छ? यसैलाई प्राइम कस्ट भन्छ। यसैलाई के भन्छ? प्राइम कस्ट भन्छ है। Direct material, direct labour, direct expenses सबै जोड्यो भने यही हो प्राइम कस्ट भनेको। कुरा बुझ्नुभयो? यही हो प्राइम कस्ट। र ओभरहेड भनेको सुन्नु भएको छ? ओभरहेड त सुन्नुभयो होला, हो कि होइन? ओभरहेड त तपाईँले सुन्नुभयो होला। ओभरहेड भनेको के हो त? यो indirect material, indirect expenses, indirect labour, indirect expenses भनेको यसैलाई ओभरहेड भन्छ। सिम्पल कुरो हो है। प्राइम कस्ट भनेको के हो त? Direct material, direct labour, direct expenses भनेको सबैलाई जोडिदियो भने यसैलाई प्राइम कस्ट भन्छ। र अर्को indirect material, indirect labour, indirect expenses सबैलाई जोडिदियो भने यसैलाई तपाईँले ओभरहेड भन्नुहुन्छ। अहिलेसम्म थाहा थिएन, तर अब तपाईँले विचार गर्नुहुन्छ, ए यो पो रहेछ, यति सिम्पल रहेछ। ओके है, त्यही भएर अब भेरिएबल र फिक्स्ड सुन्नु भएको छ, ठिकै छ। भेरिएबल र फिक्स्ड एकछिनमा आउँछु होइन, सुन्नु त भएको छ होला भेरिएबल र फिक्स्ड। अब ओभरहेड भनेको तिन टाइप्सको हुन्छ। ओभरहेड भनेको पनि तिन टाइप्सको हुन्छ। के के टाइप्सको हुन्छ सर? तपाईँहरूले भन्नुहोस्। ओभरहेड भनेको थ्री टाइप्सको हुन्छ, के कुन कुन टाइप्सको हुन्छ त? ओभरहेड भनेको पनि थ्री टाइप्सको हुन्छ, कुन कुन हुन सक्छ त? ओभरहेड थ्री टाइप्सको, ओभरहेड थ्री टाइप्सको के के हुन सक्छ? फ्याक्ट्री ओभरहेड हुन्छ, एकदम सही भन्नुभयो। एउटा हुन्छ फ्याक्ट्री ओभरहेड, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, एकदम सही भन्नुभयो, selling and distribution overhead, distribution overhead है। र त्यसपछि अर्को एडमिनिस्ट्रेटिभ ओभरहेड है। एडमिनिस्ट्रेटिभ ओभरहेड भन्नाले अफिसियल ओभरहेड है, एडमिनिस्ट्रेटिभ ओभरहेड। फ्याक्ट्री ओभरहेड भनेको जो डाइरेक्टली म्यानुफ्याक्चरिङसँग रिलेटेड छ, जो डाइरेक्टली प्रोडक्सनसँग रिलेटेड छ होइन, जुन यस्तो ओभरहेड जो डाइरेक्टली म्यानुफ्याक्चरिङसँग रिलेटेड छ, जो प्रोडक्सनसँग रिलेटेड छ होइन। फ्याक्ट्री एक्सपेन्सेसको जस्तै फ्याक्ट्रीमा कुनै एक्सपेन्सेस भइहाल्यो, त्यो भनेको फ्याक्ट्री ओभरहेड भइहाल्यो होइन। कुनै पनि अब फ्याक्ट्रीको जस्तै रेन्ट भइहाल्यो, इलेक्ट्रिसिटी भइहाल्यो होइन। यो कुराहरू भनेको के हो त? फ्याक्ट्रीको रेन्ट, फ्याक्ट्रीको एक्सपेन्सेस, फ्याक्ट्रीको इलेक्ट्रिसिटी, यो फ्याक्ट्रीमा जुन म्यानेजरले सुपरभाइज गर्छ त्यसले केही पैसाहरू लिन्छ, त्यो भनेको कहाँ आयो त भन्नाले यहाँ म इक्जाम्पलको लागि पनि लेखिदिन्छु। फ्याक्ट्री रेन्ट होइन, फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्री एक्सपेन्सेस, यो सुपरभाइजर स्यालेरी, सुपरभाइजर भनेको फ्याक्ट्रीलाई निगरानीमा राख्ने, आफ्नो सुपरभिजनमा राख्ने सुपरभाइजर स्यालेरी होइन, स्यालेरी, योहरू भनेको सब के भयो त? फ्याक्ट्री ओभरहेड भयो। ओके, अब त्यसपछि एडमिनिस्ट्रेटिभ ओभरहेडमा जाऊँ। यसमा के के आउँछ त? एडमिनिस्ट्रेटिभ ओभरहेडमा अकाउन्टेन्टको स्यालेरी होइन, जसले मुन्सिफ चार्टर्ड एकाउन्टेन्टको स्यालेरी होइन, अडिट फीहरू आयो, अडिट फीहरू, ओके, त्यो अफिस रेन्ट, अफिसको रेन्ट भयो, इम्प्लोयरको स्यालेरी भयो, ओके, जो अफिसमा काम गर्छ होइन, अफिसियल एक्सपेन्सेसहरू भनेको एडमिनिस्ट्रेटिभ ओभरहेड भयो होइन। एडमिनिस्ट्रेटिभ भनेको जसले एडमिनिस्ट्रेसन ह्यान्डल गरिरहेको छ त्यसलाई भन्छ एडमिनिस्ट्रेटिभ ओभरहेड। ओके, सबै कन्सेप्टहरू बुझिराख्नु भएको छ बिस्तारै बिस्तारै। यो सबै टर्मिनोलोजी आउँछ च्याप्टरमा, त्यही भएर यो कुराहरू नबुझ्यो भने के हो के हो जस्तो लाग्छ। त्यही भएर यो सबै टर्मिनोलोजी म डिटेलमा भनिरहेको छु। ओके, नत्र पछि मलाई बुझाउन गाह्रो हुन्छ होइन, तपाईँहरूलाई पनि बुझ्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ च्याप्टर सकाउने मोटिभ होइन हाम्रो होइन, हामीले तपाईँलाई फुल प्रिपेयर गरेर इक्जामको लागि मात्र होइन, लाइफकै लागि प्रिपेयर गरेर पठाउने मोटिभ हो। ओके, त्यही भएर है अडिट फीहरू भयो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू बेसिकली होइन, इम्प्लोइको जति पनि स्यालेरीहरू छ अफिसमा काम गर्ने है इम्प्लोइ, ओके, इम्प्लोइको स्यालेरीहरू तिनीहरूलाई अफिसमा काम गर्नेहरूको हो है। अब त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको के के हुन्छ त यसमा? यसमा हुन्छ एडभर्टाइजमेन्टहरू भयो होइन, एडभर्टाइजमेन्ट गर्ने, मार्केटिङ गर्ने होइन, र त्यसपछि डिस्ट्रिब्युसन गर्ने, ओके, बेच्नको लागि जति पनि हेल्प गरेको छ, यस एडभर्टाइजमेन्ट कस्ट, प्रमोसन कस्ट, प्रकाशजी एकदम सही भन्नुभयो है, advertisement cost, marketing cost, promotion cost र डिस्ट्रिब्युसन कस्ट होइन, त्यसपछि बाहिरतिर लग्ने, अब यताउता लग्ने त्यो ट्रान्सपोर्टेसन कस्टहरू भयो, त्यो सबै भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टमा भयो। ओके, अब यहाँ हेर्नुहोस् भेरिएबल र फिक्स्ड कस्टमा कुरा गरौँ। ओके, अब भेरिएबल कस्ट भनेको जस्तै यो प्राइम कस्ट भनेको भेरिएबल हो कि फिक्स्ड हो? प्राइम कस्ट भनेको भेरिएबल हो कि फिक्स्ड हो? भेरिएबल भनेको के र फिक्स्ड भनेको के बुझ्नु भएको छ? भेरिएबल र फिक्स्ड भनेको ईशाजीले भन्नुभयो भेरिएबल, एकदम सही भन्नुभयो। ओके, भेरिएबल र फिक्स्ड भनेको के बुझ्नु भएको छ? भेरिएबल भनेको चेन्ज हुने, एकदम सही भन्नुभयो। भेरिएबल भनेको चेन्ज हुने, केसँग चेन्ज हुने? चेन्ज हुने केसँग चेन्ज हुने? फिक्स भयो भने कन्स्ट्यान्ट। ओके, यो कुरा पनि ठिक छ हैन। फिक्स्ड कस्ट भनेको कन्स्ट्यान्ट हैन, रिमेन सेम, तर केसँग चेन्ज हुने, केसँग रिमेन सेम? गुड्स एन्ड सर्भिससँग, प्रोडक्सन युनिट चेन्ज। ओके, एकदम हरिताजीले भन्नु यस, जसरी जसरी आउटपुटको युनिट बढ्छ त्यसरी त्यसरी भेरिएबलको कस्ट पनि बढ्छ, तर टोटल कस्ट हैन, टोटल कस्ट। ओके, यो भेरिएबलको चेन्ज हुने हैन, चेन्ज विथ आउटपुट हैन, change with change in output हैन। कसरी के भन्न सकिन्छ त? Change with change in output हैन, change with change in output, change in output भन्नाले यदि हामीले आउटपुट बढायो भने हाम्रो कस्ट पनि बढ्ने या चेन्ज हुने, आउटपुट घटायो भने कस्ट पनि घट्ने या चेन्ज हुने। इक्जाम्पलको लागि हैन, जस्तै हामीले मानौ पहिला 10,000 प्रोडक्सन गर्थ्यौँ, 10,000 युनिट प्रड्युस गर्थ्यौँ, केही पनि चिज 10,000 युनिट प्रड्युस गर्थ्यौँ भनेपछि 10,000 युनिट प्रड्युस गर्यो भने यो अब 12,000 युनिट प्रड्युस पछि भोलिको दिनमा हामीले सोच्यौँ कि अब 10,000 होइन 12,000 युनिट प्रड्युस गरौँ। 10,000 युनिटको लागि भेरिएबल कस्ट भनेको तपाईँलाई 10 लाख लाग्थ्यो, मानौ 10 लाख लाग्थ्यो है, 10 लाख। अब 12,000 युनिट प्रड्युस गर्नु छ भने केसमा एक्स्ट्रा र मेटेरियल ल्याउनु पर्छ। पहिला 10,000 मात्र युनिट प्रड्युस गर्नु थियो, यसमा 10,000को लागि हामीले र मेटेरियल किनेको थियौँ। अब 12,000 युनिट प्रड्युस गर्न सोच्यो भने के 12,000को लागि अब हामीले र मेटेरियल किन्नुपर्छ, 12,000को लागि हामीले लेबर ह्यान्ड त्यो राख्नुपर्छ, 12,000को लागि हामीले अझ त्यो यदि लोगो लगाउँछौँ भने होइन 12,000 लोगो अब लगाउनु पर्यो। यस भनेपछि के हाम्रो कस्ट बढ्छ? जसरी युनिट्स बढ्यो त्यसै नै के कस्ट बढ्छ? युनिट्स बढ्यो कस्ट बढ्छ, हो कि होइन? यस भनेपछि यही भनेको यस बढ्छ। भनेको यो के भयो त 12,000 युनिट्स बढ्यो भनेपछि कस्ट पनि 12 लाख होला हाम्रो हैन, कस्ट पनि 12 लाख होला। भनेपछि युनिट्सको आउटपुटसँग भेरिएबल कस्ट चेन्ज हुने हैन। आउटपुट घट्यो भने भोलिको दिन हामीले 10,000 होइन हामीलाई 8,000 मात्र चाहियो भने कस्ट पनि घट्छ। त्यस्तो कस्टलाई के भन्छ? आउटपुटसँग चेन्ज हुने। आउटपुट बढ्यो भने कस्ट पनि बढ्ने, आउटपुट घट्यो भने कस्ट पनि घट्ने, त्यस्तो कस्टलाई के भन्छ? भेरिएबल कस्ट भन्छ। र यो भनेको जहिले पनि टोटलमा चेन्ज हुन्छ, पर युनिटमा चेन्ज हुँदैन। मैले फेरि भन्छु, एकदम डिप कुरा छ। यो भनेको भेरिएबल कस्ट भनेको जहिले पनि टोटलमा चेन्ज हुन्छ, पर युनिट कहिले पनि चेन्ज हुँदैन। इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, 10,000 युनिटसँग 10 लाख लागेको थियो भने एउटा युनिटलाई कति लाग्छ? 10,000 युनिटलाई 10 लाख लागिरहेको थियो भने पर युनिट कति हो? पर युनिट भनेको कति लाग्छ? 100 रुपियाँ लाग्छ पर युनिट भनेको। यस, 100 रुपियाँ लाग्छ। 12,000 युनिटलाई 12 लाख लाग्छ भने यहाँ पनि पर युनिट भनेको के 100 रुपियाँ नै छ। एउटा युनिटलाई भनेको 100 रुपियाँ नै छ। टोटलमा चेन्ज भइरहेको छ। 8,000 युनिट बनायो भने यहाँ पनि 100 रुपियाँ नै लाग्ने हो पर युनिट। पर युनिट यहाँ पनि 100 रुपियाँ नै लाग्ने हो। टोटलमा टोटल कस्टमा चेन्ज हुन्छ, पर युनिट कहिले पनि चेन्ज हुँदैन। एउटा युनिटमा कहिले पनि भेरिएबल कस्ट चेन्ज हुँदैन। ओके, र फिक्स्ड कस्ट भनेको अब भेरिएबल कस्ट अब बुझ्नुभयो होला मजाले हैन। फिक्स्ड कस्ट भनेको चाहे तपाईँ युनिट जतिसुकै राख्नुहोस्, कस्ट भनेको टोटलमा सेम रहन्छ, तर पर युनिट चेन्ज हुन्छ। म फेरि भन्छु, है। फिक्स्ड कस्ट भनेको चेन्ज, यो does not change with change in unit, होइन? Does not change with change in unit, होइन? चेन्ज इन आउटपुट भनौँ, does not change with change in output है। यो भनेको के त? तपाईँले 10,000 बनाउनुहोस्, 12,000 बनाउनुहोस्, 8,000 बनाउनुहोस्, फिक्स्ड कस्ट भनेको फिक्स्ड नै रहन्छ। कस्तो कस्तो कस्ट फिक्स हुन्छ त? फ्याक्ट्रीको रेन्ट के चेन्ज हुन्छ? फ्याक्ट्रीको रेन्ट के चेन्ज हुन्छ? तपाईँले युनिट्स बढाए पनि नबढाए पनि चेन्ज हुन्छ। तपाईँले आज 12,000 सोच्नुभयो, फ्याक्ट्रीको रेन्ट के बढाइदिन्छ तिनीहरूले? मालिकले घटाउँदैन नि त, होइन? तपाईँले सोच्नुभयो अब 5,000 मात्रै युनिट्स बढाउँछु, तिनीहरूले के फ्याक्ट्रीको रेन्ट घटाइदिन्छ? घटाउँदैन। भनेपछि त्यो भनेको सेम नै रहने हो, त्यो भनेको फिक्स्ड कस्ट हो, होइन? अब अर्को इक्जाम्पल, जस्तै इक्जाम्पलको लागि फ्याक्ट्री रेन्टहरू भयो, यस एउटा फ्याक्ट्री रेन्ट भनौँ न, राम्रो इक्जाम्पल छ। अरू इक्जाम्पल अब तपाईँलाई बुझाउनतिर फोकस गरौँ, ओके? एउटै इक्जाम्पलमा बुझिहाल्नुहुन्छ, राम्रो इक्जाम्पल छ त्यो, होइन? त्यही भएर यस्तो कस्ट जुन कि आउटपुटसँग चेन्ज हुँदैन। मानौ इक्जाम्पलको लागि मसिन हामीले किनेर ल्यायौँ, होइन? मसिनको जति कस्ट परेको छ त्यो हामीले जति 12,000 युनिट प्रड्युस गरे पनि, 10,000 युनिट प्रड्युस गरे पनि, 8,000 युनिट प्रड्युस गरे पनि त्यसको जति कस्ट परेको थियो त्यो त त्यति नै रहन्छ, हो कि होइन? मसिनरीको जुन कस्ट छ त्यो त त्यति नै रहन्छ। त्यही भएर त्यो आउटपुटसँग टोटल कस्ट चेन्ज हुँदैन, तर पर युनिट चेन्ज हुन्छ। तर पर युनिट आउटपुटसँग चेन्ज हुन्छ। भेरिएबल कस्टमा पर युनिट चेन्ज हुँदैन, टोटल कस्ट चेन्ज हुन्छ, तर फिक्स कस्टमा पर युनिट चेन्ज हुन्छ, टोटलमा चेन्ज हुँदैन। इक्जाम्पलको लागि म के भन्न खोजेको हेर्नुहोस् है। जस्तै यो फ्याक्ट्री रेन्ट भनेको मानौ 5 लाख छ, होइन? फ्याक्ट्री रेन्ट भनेको मानौ 5 लाख छ। तपाईँले 10,000 प्रोडक्सन गर्नुभयो, तपाईँको कस्ट कति पर्यो per unit? Fix cost per unit कति पर्यो? 5 लाख रेन्ट छ, 10,000 तपाईँले प्रड्युस गर्नुहुन्छ, 10,000 युनिट तपाईँले प्रोडक्सन गर्नुहुन्छ, पर युनिट कति पर्यो तपाईँको? पर युनिट कति पर्यो? 50 रुपियाँ पर्यो, 50 रुपिज, 50 रुपिज पर्यो, आरएस 50 पर्यो पर युनिट, होइन? अब तपाईँले भोलिको दिनमा तपाईँले 12,000 युनिट प्रड्युस गर्छु भन्नुभयो, फ्याक्ट्रीको रेन्ट त सेमै रहन्छ, 5 लाख नै रहन्छ। अब पर युनिट के पर्यो, कति पर्यो पर युनिट? अब 12,000 तपाईँले प्रड्युस गर्नुहुन्छ, पर युनिट कति पर्यो? पर युनिट कति पर्यो? Per unit 41.67, 41.67। के यो चेन्ज भयो पर युनिट? 41.6। अब तपाईँले भन्नुभयो म 8,000 युनिट्स मात्र त्यो गर्छु, 8,000 युनिट्स, फ्याक्ट्रीको रेन्ट त 5 लाख रहन्छ, होइन? अब पर युनिट कति पर्यो? पर युनिट अब कति पर्यो? पर युनिट अब कति? 62.5। भनेपछि हामीले के बुझ्यौँ? फिक्स्ड कस्ट भनेको टोटलमा सेम छ, 5 लाख 5 लाख 5 लाख, तर पर युनिट भनेको आउटपुटसँगै चेन्ज भयो। यहाँ 8,000 गर्दा एउटा युनिटको 62.5 भएन, 10,000 प्रड्युस गर्दा एउटा युनिटको 50 रुपियाँ, 12,000 प्रड्युस गर्दा एउटा युनिटको 41 रुपियाँ, तर टोटलमा 5 लाख 5 लाख 5 लाख नै छ। तर भेरिएबल कस्टमा हामीले के हेऱ्यौँ त? ए यो त युनिट्स पर युनिट सेम रहेछ, किनकि र मेटेरियल थप्ने हो, लेबर थप्ने हो, होइन, अरू कुराहरू थप्ने हो। तर हामीले त यो प्रोडक्सनसँग र मेटेरियल थप्यो भने बल्ल अरू आउटपुट बनाउन मिल्छ, त्यही भएर र मेटेरियलसँग चेन्ज हुन्छ, आउटपुटसँग चेन्ज हुन्छ, होइन? पर युनिट भनेको सेम नै रहन्छ, होइन? कति बेला चेन्ज हुन्छ पर युनिट भने? पर युनिट पनि कति बेला चेन्ज हुन सक्छ? यदि तपाईँले भोलिको दिनमा र मेटेरियलमा डिस्काउन्ट पाउनुभयो तब चेन्ज हुन सक्छ, होइन? यदि तपाईँको र मेटेरियल भोलिको दिन महँगो भइदियो तब चेन्ज हुन सक्छ। तर जबसम्म त्यो र मेटेरियलमा प्राइसको फरक पर्दैन तबसम्म तपाईँको per unit variable cost change हुँदैन। सिम्पली बुझ्नुभयो मजाले? भेरिएबल कस्ट, फिक्स्ड कस्ट मजाले बुझ्नुभयो? यस। त्यही भएर प्राइम कस्ट भनेको के हो त? यो भनेको भेरिएबल कस्ट कि फिक्स्ड कस्ट? प्राइम कस्ट भनेको भेरिएबल कस्ट कि फिक्स्ड कस्ट? प्राइम कस्ट भनेको भेरिएबल कि फिक्स्ड? यो भनेको भेरिएबल, होइन? जसै जसै र मेटेरियल बढ्छ त्यसै त्यसै तपाईँको कस्ट पनि इन्क्रिज हुँदै जान्छ है। ओके, त्यसपछि यो ओभरहेड भनेको अब भेरिएबल कि फिक्स्ड? ओभरहेड भनेको भेरिएबल कि फिक्स्ड? सेमी भेरिएबल भनेको जसमा फिक्स्ड पार्ट पनि हुन्छ र भेरिएबल पार्ट पनि हुन्छ, दुवै पार्ट हुन्छ। ओके, यतिसम्म फिक्स्ड, त्यसपछि यतिबाट चाहिँ भेरिएबल भन्ने त्यस्तो पार्ट हुन्छ। ओके, त्यही भएर त्यो सेमी भेरिएबल छोडिदिउँ, अब फिक्स्ड र भेरिएबलको कुरा मात्रै गरौँ अहिले। ओके, यो ओभरहेड भनेको फिक्स्ड कि भेरिएबल? यसमा फिक्स्ड पनि हुन्छ, भेरिएबल पार्ट पनि हुन्छ। ओके, कुनै फिक्स्ड हुन्छ, कुनै भेरिएबल पार्ट हुन्छ। ओके, फिक्स्ड पनि हुन्छ र भेरिएबल पार्ट पनि हुन्छ। ओके, अब फिक्स्ड कुन हुन्छ, भेरिएबल पार्ट कुन हुन्छ? फिक्स्ड कुन हुन्छ र भेरिएबल यस सेमी भेरिएबलमा चाहिँ के हुन्छ भनेपछि हैन, fixed cost is equal to total cost minus कति हुन्छ? Fixed cost is equal to total cost minus unit into variable cost हैन। यो हुन्छ सेमी भेरिएबलमा चाहिँ त्यो निकाल्ने, change in price divided by change in unit, अनि त्यसपछि जति आयो fixed cost is equal to total कस्टमा, त्यो सेमी भेरिएबल म तपाईँहरूलाई बुझाउँछु पछि। ओके, बेकारमा अहिले कन्फ्युजन मात्र भइहाल्छ, यो छोडिदिनुहोस् है, यो अहिले छोडिदिनुहोस्, सेमी भेरिएबल म बुझाउँछु तपाईँहरूलाई। ओके है, त्यसपछि हामीले के बुझ्यौँ, एउटा कुरा के बुझ्यौँ भनेपछि भेरिएबल कस्ट भनेको के त? Variable cost is equal to prime cost plus के? प्राइम कस्ट प्लस के? Variable overhead, variable overhead. Okay, यसलाई भन्छ total variable cost. Total variable cost भनेको के हो त? प्राइम कस्ट भनेको के त? यो वाला प्राइम कस्ट है। यो direct material, direct labour, direct expenses भनेको प्राइम कस्ट भयो, प्लस जति ओभरहेड भनेको भेरिएबल छ, जति पार्ट ओभरहेडको भेरिएबल छ त्यो जोडिदियो भने टोटल भेरिएबल कस्ट आउँछ। ओके, जति यो direct material, direct labour, direct expenses जोडिदियो भने प्राइम कस्ट आयो हैन। र त्यसपछि यसमा भेरिएबल पार्ट ओभरहेडको पनि जोडिदियो भने टोटल भेरिएबल कस्ट आउँछ। ओके, भेरिएबल कस्ट भनेको prime cost plus variable cost. अब तपाईँलाई कुनै पनि क्वेसनमा फर्दर भेरिएबल कस्ट सोधेको छ भने के के गर्ने त? प्राइम कस्ट गर्ने plus variable overhead. Okay, prime cost plus variable overhead. Prime कस्टमा के के त? Direct material, direct labour, direct expenses र प्लस भेरिएबल ओभरहेड। यो भनेको भेरिएबल कस्ट भयो, टोटल भेरिएबल कस्ट। ओके, तर फिक्स्ड ओभरहेडमा, फिक्स्ड कस्टमा के आउँछ त? फिक्स्ड कस्टमा के आउँछ? फिक्स्ड कस्ट भनेको फिक्स्ड ओभरहेड मात्रै हो। फिक्स्ड कस्ट भनेको फिक्स्ड ओभरहेड मात्रै हो। कुरा बुझ्नुभयो? भेरिएबल कस्टमा के के हुन्छ त? Prime cost plus variable overhead है। जुन प्राइम कस्ट छ direct material, direct labour, direct expenses plus ओभरहेडको जुन पार्ट भेरिएबल छ त्यो भनेको यसमा टोटल भेरिएबल कस्ट भयो है। यो कुरा बुझ्नुभयो सबैले? भेरिएबल कस्ट भनेको के बुझ्नुभयो सबैले? यस हैन। भेरिएबल कस्ट भनेको प्राइम कस्ट जुन भयो त्यो सबै भेरिएबल छ, प्लस ओभरहेडमा जुन जुन भेरिएबल पार्ट छ त्यो जोडिदिने टोटल भेरिएबल कस्ट भयो। तर फिक्स्ड कस्ट यदि तपाईँलाई सोधेको छ भने सिधै फिक्स्ड ओभरहेड जति दिएको छ त्यही फिक्स्ड कस्ट लिइहाल्ने। ओके, र टोटल कस्ट भनेको variable cost plus fixed cost हैन। टोटल कस्ट भनेको variable cost plus fixed cost. Okay, यो तिनवटा कुरा चाहिँ सम्झिनुहोस् है। ओके, अब फिक्स्ड कस्टको कुरा गरौँ है। सर, फिक्स्ड कस्टको प्राइस कसरी डिटरमाइन हुन्छ? फिक्स्ड कुनै पनि प्राइस सेट गर्दाखेरि चाहिँ फिक्स्ड कस्ट कसरी लिने हैन, त्यो कुरा बुझौँ। त्यसको पनि त्यो आउँछ हाम्रो एक्जाम्पलहरूमा हैन, त्यसको पनि आउँछ। अब यहाँ हेर्नुहोस्, fixed cost calculation, fixed cost calculation है। फिक्स्ड कस्ट क्यालकुलेसनमा हामीले के हेर्छौँ त? डिफ्रेन्ट क्यापासिटी लेभल, के मसिनरीको डिफ्रेन्ट क्यापासिटी लेभल हुन्छ? कुनै पनि मसिन हामीले किन्यो भने त्यो मसिनको डिफ्रेन्ट क्यापासिटी लेभल हुन्छ हैन, या कुनै पनि कम्पनीले कतिसम्म प्रोडक्सन गर्न सक्छ, सबैको क्यापासिटी लेभल भनेको छुट्टै हुन्छ, होइन? त्यही भएर के के क्यापेसिटी लेभल हुनसक्छ त? कुनै पनि मसिनरीको या फ्याक्ट्रीको क्यापेसिटी लेभल भनेको कतिवटा हुनसक्छ त? एउटा हुन्छ म्याक्सिमम क्यापेसिटी लेभल, होइन? म्याक्सिमम एउटा हुन्छ maximum capacity level, maximum capacity. Per unit fix cost कसरी निकाल्ने त्यो म कुरा गर्दैछु है। पर युनिट फिक्स कस्ट कसरी निकाल्ने, ओके। म्याक्सिमम क्यापेसिटी, अर्को म्याक्सिमम क्यापेसिटी, अर्को इस्टिमेटेड क्यापेसिटी। इस्टिमेटेड क्यापेसिटी भनेको बजेटेड क्यापेसिटी, कति हामीले इस्टिमेट गरेको छौँ, होइन, त्यो इस्टिमेटेड क्यापेसिटी। त्यसपछि हुन्छ नर्मल क्यापेसिटी। नर्मल क्यापेसिटी भनेको यो कसरी क्यालकुलेट हुन्छ? नर्मल क्यापेसिटी भनेको, नर्मल क्यापेसिटी कसरी क्यालकुलेट हुन्छ? यो भनेको प्रिभियस इयरमा जति प्रोडक्सन गरेको छ त्यो अनुसार यिनीहरूको क्यापेसिटी क्यालकुलेट हुन्छ। एभरेज अफ प्रिभियसमा जति पनि प्रोडक्सन गरेको छ त्यसको एभरेज लिन्छ नर्मल क्यापेसिटीमा, ओके। र अर्को हुन्छ एक्चुअल क्यापेसिटी। एक्चुअल क्यापेसिटी भनेको एक्चुअलमा प्रोडक्सन कति गरेको छ। फेरि म भन्छु है, म्याक्सिमम क्यापेसिटी भनेको यदि वर्षौभरि मसिन नरोकिकन, लेबरहरू नरोकिकन काम गरेको गरै गरेको गरै गरेको गरै गर्यो भने कति प्रोडक्सन हुन्छ त? म्याक्सिममसम्म हुन सक्छ। एक सेकेन्ड रोकेन काम गर्ने मान्छेहरू एक सेकेन्ड रोकेन सबैजना, होइन, नसुतिकन मसिन रातभरि दिनभरि चलाइकन जति प्रोडक्सन गर्न सक्छ त्यसलाई भन्छ। या एक वर्षमा यो मसिनले म्याक्सिमममा यति प्रोडक्सन गर्न सक्छ, यदि मसिनवालाले नै भनिदियो एक दिनमा म्याक्सिमम 10 घन्टा चल्न सक्छ यो, होइन, भनेपछि त्यो भनेको 10 घन्टा चलाउने, त्यो भनेको म्याक्सिमम क्यापेसिटी लेभल है, ओके। इस्टिमेटेड क्यापेसिटी भनेको तपाईँले एउटा बजेट बनाउनुहुन्छ, ए हामीले चाहिँ यति इस्टिमेट गरेको छौँ कि यति चाहिँ हामीले बनाउँछौँ भनेर त्यो प्रोडक्सन गर्छौँ, त्यो भनेको इस्टिमेटेड क्यापेसिटी लेभल भयो। नर्मल क्यापेसिटी लेभल भनेको प्रिभियस इयरमा जति पनि बनाएको छ त्यसको एभरेजिङ गरिदिने, होइन? त्यो लास्ट इयर कति बनाएको थियौँ, त्योभन्दा पहिला इयर कति बनाएको थियौँ, त्यसैको एभरेजमा यसैलाई भन्छ नर्मल क्यापेसिटी। भन्नाले हामीले एक्चुअली त लास्ट इयर प्रोडक्सन गरेको हो नि त, होइन? अहिलेको यो एक्चुअल क्यापेसिटी लेभल त अहिले के थाहा हुन्छ हामीलाई कि वर्षको अन्तिममा थाहा हुन्छ? जति एक्चुअलमा हामीले प्रोडक्सन गर्यो त्यो त वर्षको अन्तिममा थाहा हुने हो, त्यही भएर एक्चुअल क्यापेसिटी लेभल हामीलाई थाहा नै हुँदैन, होइन? त्यो वर्ष कम्प्लिट भइसकेपछि बल्ल थाहा हुन्छ। यदि यो एक्चुअल क्यापेसिटी लेभल थाहा नै छैन भने यो अनुसार हामीले कति फिक्स कस्ट चाहिँ यति लागेको छ भनेर त्यो क्यालकुलेट गर्यो भने त, होइन, मानौँ हामीले ल एक्चुअल क्यापेसिटी लेभल हाम्रो इस्टिमेटेड अनुसार हुन्छ भने 10,000 युनिट हामीले इक्जाम्पलको लागि 10,000 युनिट हामीले एक्चुअल प्रड्युस गर्छौँ भनेर भन्यो, तर 10,000 युनिट अनुसार हामीले प्राइस सेट गरिदियो, 10,000 युनिट गरिदियो भने टोटल फिक्स कस्ट भनेको 5 लाख छ, एउटा unit per unit fix cost कति भयो त 50 रुपियाँ भयो। त्यही भएर त्यो सेलिङ प्राइस डिसाइड गर्दाखेरि चाहिँ हामीले 50 रुपिज फिक्स कस्टमा जोडिदियौँ, होइन, फिक्स कस्टको 50 रुपिज पर्यो भनेर। तर एक्चुअलमा पछि वर्षको इन्ड भयो भने तपाईँले अब 5,000 मात्र प्रोडक्सन गर्न पायो, होइन, बिचमा अब मसिन नै ब्रेक गरिदियो, लेबरहरूले काम छोडिदियो, त्यही भएर 5,000 मात्र प्रोडक्सन गर्न पायो भने त जति पनि बेचेको छ के सबैमा लस हुन्छ, सबैमा घाटा हुन्छ, हो कि होइन? त्यही भएर पास्टमा हामीले कति बनाएको छौँ नर्मल क्यापेसिटी लेभल, होइन, पास्टमा जति बनाएको छौँ यो वर्ष पनि उस्तै होला भनेर यति चाहिँ हामीले बनाउन सक्छौँ भनेर नर्मली कुनै पनि फिक्स कस्ट डिसाइड गर्नको लागि फर्स्ट प्रिफरेन्स कसलाई दिन्छौँ त नर्मल क्यापेसिटी लेभललाई दिन्छौँ फिक्स कस्ट क्यालकुलेट गर्नको लागि। ओके, यो तपाईँको क्वेसनहरूमा आउँछ, त्यही भएर यो भनेको, होइन, maximum capacity level, estimated capacity level, normal capacity level, actual capacity level. First preference कसलाई दिने? नर्मल क्यापेसिटी लेभललाई। Okay, first preference. यदि यो नर्मल क्यापेसिटी लेभल दिएको छैन भने त्यसपछि सेकेन्ड प्रिफरेन्स कसलाई दिने? इस्टिमेटेड क्यापेसिटी लेभल। यो जति बजेट हामीले निकालेको छौँ त्यसलाई सेकेन्ड प्रिफरेन्स दिने। यो अनुसार हामीले फिक्स कस्ट निकाल्ने। ओके, यो अनुसार हामीले फिक्स गर्ने। र त्यसपछि केही पनि दिएको छैन, इस्टिमेटेड पनि दिएको छैन भने त्यसपछि एक्चुअलको दिएको होला, एक्चुअल निकाल्ने, र एक्चुअल पनि दिएको छैन त्यसपछि म्याक्सिमम क्यापेसिटी लेभल त भइ नै हाल्यो। ओके है, र त्यसपछि अर्को यो लास्ट कुरा, बेसिकको लास्ट कुरा के भन्छ भनेपछि मार्जिनल कस्ट सिट, होइन? जस्तै तपाईँहरूले हामीले गर्छौँ नि, कुनै पनि सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्यो भने के आउँछ? प्रफिट आउँछ। के सबैलाई यो स्टेटमेन्ट याद छ? सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्यो भने यो प्रफिट आउँछ। यस, यो याद छ सबैलाई? मार्जिनल कस्ट सिट भन्छ त्यसलाई। सेल्स यति ड्यास ड्यास ड्यास, होइन, माइनस भेरिएबल कस्ट यो भयो। त्यसपछि यो कन्ट्रिब्युसन आयो, हैन? कन्ट्रिब्युसन यति आयो, यसमा माइनस फिक्स कस्ट घटाइदियो भने, हैन, यो भनेको प्रफिट आयो। यो याद छ सबैलाई? हामीले पहिला सबैले गरेको थियौँ होला, याद छ सबैलाई? याद छ के यो, हैन? यसलाई अर्को तरिकाले पनि के भन्न सकिन्छ त? याद छ सबैलाई? यस, याद छ है। ओके, यसलाई अर्को तरिकाले पनि के भन्न सकिन्छ त? सेल्स is equal to yeah sales minus total cost, हैन? Sales minus total cost, total cost is equal to profit, हैन? या के पनि भन्न सकिन्छ? Sales minus variable cost plus fixed cost is equal to profit. Derivation गरिदिरहेको छु, हैन? Sales minus variable cost minus fixed cost is equal to profit. के योहरू सबै गर्न सकिन्छ, हैन? योहरू सबै गर्न सकिन्छ तपाईँहरूको डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्पल। अब सेल्स माइनस भेरिएबल कस्टलाई के हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ? Contribution minus fixed cost is equal to profit. योहरूमध्ये जे पनि हुन सक्छ, हैन? त्यही भएर ओके, अझ केही कन्ट्रिब्युसन छ भने contribution minus profit is equal to fixed cost. Okay, so तपाईँलाई क्वेसनमा यो यहाँबाट जे पनि निकाल्न भन्न सक्छ के। ओके, सो डेरिभेसन भनेको यहीँबाट सबै आएको हुन्छ। कहिले तपाईँलाई कन्ट्रिब्युसन र प्रफिट दिएको हुन्छ, फिक्स कस्ट निकाल्न भनेको हुन्छ, कहिले तपाईँलाई कन्ट्रिब्युसन फिक्स कस्ट दिएको हुन्छ, प्रफिट निकाल्न भनेको हुन्छ। सो यो डेरिभेसनहरू दिएको हुन्छ। ओके, सो बेसिक पार्ट यति थियो आजको, हैन? सो सबैले मजाले बुझ्नुभयो भेरिएबल कस्ट भनेको, फिक्स्ड कस्ट भनेको, हैन? भेरिएबल जति पनि कस्टहरू छ सबै मजाले बुझ्नुभयो, भेरिएबल कस्ट, फिक्स्ड कस्ट यताउता। यस, मजाले प्राइम कस्टहरू, ओभरहेडहरू केलाई भन्छ, कसलाई भन्छ, हैन? सबै मजाले बुझ्नुभयो होला। यस, ओके है। त्यसो मजाले बुझ्नुभयो भनेपछि आजको क्लास यहीँ सकाम र भोलिदेखि च्याप्टर स्टार्ट गरौँ। यति बुझ्नु भएको छ भने धेरै सजिलो हुन्छ। यही नबुझ्यो भने हाम्रो दिमाग खराब हुन्छ। यति बुझ्नुभयो भने, हैन, सकेसम्म मैले एकदम डिटेलमा बुझाउन खोजेँ। अब कति बुझ्नुभयो, हैन? अझ अब क्वेसनसँग त गरि नै हाल्छौँ त्यो बेला, त्यसपछि बुझाउन सजिलो हुन्छ कि यो क्लास हेर्नु भएको भने बुझाउन धेरै सजिलो हुन्छ है। ओके, सो भोलिदेखि च्याप्टर स्टार्ट गर्ने, क्वेसनहरू स्टार्ट गर्ने। ओके, हस्, good night everybody, see you tomorrow है त।